साथीहरू नमस्कार। यो तनहुँ सदरमुकाम दमौली बजार नजिकै रहेको ब्यास नगरपालिका वडा नम्बर 5 अन्तर्गत पतेनीटार एरियाको दृश्य हो। म आज तपाईहरुलाई पतेनीटारको सम्पूर्ण सेरोफेरो यो भिडियो मार्फत देखाउँछु। अहिले यो पतेनीटार सेरोफेरो ब्यास नगरपालिका वडा नम्बर 5 हुनु पूर्व पहिला ब्यास नगरपालिका वडा नम्बर 8 थियो। वारिपारी हरिया जंगल, बीचमा समथर बस्ती, तलपट्टि साँगे खोला, बस्नका लागि सम्म परेको ठाउँ। यो ठाउँ अति नै रमाइलो छ। खेतीपातीका लागि पनि यो ठाउँ एकदम उर्वर भूमिको छ। यहाँ धान खेती, गहुँ खेती, तोरी बाली लगायतका विभिन्न नगदे बाली तथा अन्न बालीहरू पनि हुने गर्छन्। यो ठाउँमा विशेष गरी पुराना आदिवासीका दरै तथा कुमाल जातिहरू बसोबास गर्छन्। यस पतेनीटार ठाउँलाई तनहुँ सदरमुकाम दमौली बजार नजिकैको गाउँभन्दा फरक पर्दैन। यहाँ समथर बस्ती रहेको छ, बस्न लायकको बस्ती छ। सदरमुकाम नजिक रहेको हुनाले यहाँ हर सुविधाहरू छन्। इन्टरनेट सुविधा पुगेको छ, टेलिफोन सुविधा पुगेको छ। त्यस्तै गरी पढ्नका लागि विद्यालय पनि नजिकै रहेको छ, सदरमुकाम पनि नजिकै रहेको छ। खेतीबालीका लागि सिँचाइको राम्रो सुविधा रहेको छ। यो टार परेको ठाउँ हुनाले यस बस्तीमा घाम धेरै बेरसम्म लाग्छ। यो ओसिलो बस्ती छैन, बस्नका लागि एकदम पारिलो बस्ती छ। यति बेला गाउँमा रोडको राम्रो विकास भएको छ, हर घरमा रोडहरू पुगेका छन्। त्यसो त पृथ्वी राजमार्ग पनि यस ठाउँबाट जम्मा 1 किलोमिटर मात्र टाढा पर्दछ। पहिले यस ठाउँमा पाताला बस्ती थिए, अहिले त बस्ती पनि बाक्लिँदै गएको छ, बस्ती घना हुँदै गएको छ। पहिले आदिवासी भनेर चिनिने दरै तथा कुमाल जातिहरूको बसोबास रहेको यो ठाउँ अहिले भने सबै जातिहरूको मिश्रित वासस्थान बनेको छ। यस गाउँमा बाह्रै महिना यातायात सञ्चालन हुने गर्दछ। त्यसै गरी यहाँ बाढी पहिरोको पनि डर छैन। समथर बस्ती भएको हुनाले गर्दाखेरि कतैबाट पनि बाढी आउने।